हेलो नमस्ते, this is me SN and today is day 2। अनि त्यस पछाडि हामी चाहिँ अहिले बिहानै ओछ्यानबाट सुरु नगरिकन सिधै हामी यो पोखरीबाट गइरहेको छौँ, जहाँ हाम्रो डेस्टिनेसन थियो हिजोको। तर यहाँनिरको वेदर एकदम धेरै फ्लक्चुएट भएर चाहिँ यस्तो हेर्न पाइएको छैन होइन। This is गुफा पोखरी, दामी छ, चिल छ, वेदर बवाल छ। अनि म चाहिँ कट्टुमा टक्क उठेर चियासिया खाएर, मेरो दोस्त रिजन चाहिँ फेरि मस्त सुतिरहेको छ। उसलाई लगभग 5देखि 7 चोटि हामीले उठायौँ, ऊ उठेन। दुईजना केटाहरू चाहिँ भ्याटभुट निक्ल्यो। अनि त्यस पछाडि हामी सर र अब यो पोखरी चाहिँ राउन्ड हान्ने प्लान गर्दैछौँ होइन। सो आजको भ्लग, आजको डे 2 चाहिँ स्टार्ट भइसकेको छ। Let's begin. अनि अहिले चाहिँ पोखरी राउन्ड हानिरहेछौँ हामी। फोटो खिच्नको लागि पनि फोटो त्यस्तो वाउ आएन, किनभने यो हुस्सुले गर्दाखेरि एकैछिनमा क्लियर एकैछिन हुन्छ। अनि यो पोखरी भनेको चाहिँ अराउन्ड 3000 मिटर माथि छ होइन, एल्टिट्युडमा रहेछ। अनि त्यस पछाडि यो एकैछिनमा बन्द भयो, अब अस्ति मैले देखेको थिएँ, अहिले देख्न छोड्यो। अनि अब हामी चाहिँ टक्क, मैले चाहिँ लुगासुगा त्यस्तो धेरै ल्याएको थिइनँ, एउटा यही ल्याएको थिएँ। अनि यो हाफ प्यान्ट त छोड्ने कुरै भएन। अनि यो होटलको चप्पल लाएर निक्ल्यौँ। अनि यो राउन्ड हान्ने प्लान गऱ्यौँ र हामी यता आइरहेको छौँ भने यहाँ के लेखेको रहेछ यो फेरि के हो यो, टक्क पढौँ यसो के कसो छ यहाँनिर। अनि पज गरेर पढौँ। अब हाम्रो आउने सिजन, हामी आउने सिजन रिफ्लेक्स भएछ नि। केमा जाने, केमा जाने हो?
यताबाट बाटो छ नि त।
जाउँ न कताबाट। यो कस्तो रिफ्लेक्स भएर कस्तो खतरा देखेको क्या, तर यो हुस्सोमा केही देखाएको छैन क्या। मेन दुःख लाग्दो कुरा भनेपछि यो। अनि कर्ली कर्ली केसुमा बस्यो मेरो मन। हामी निस्क्यौँ यहाँदेखि। यहाँ हाम्रो त्यस्तो धेरै फोटो भिडियो गर्न गाह्रो भयो हामीलाई यस्तो यसले गर्दाखेरि। अब हामी सिधै रुमतिर जाँदैछौँ, रुममै गएर एकछिन बस्छौँ। Let's see यहाँको वेदर कतिखेर क्लियर हुन्छ त्यतिखेर हेर्छौँ है। हजुर यही हो, यही हो। हुस्सोले गर्दाखेरि हामीले केही पनि भ्यू देख्न पाइनौँ। अब एकछिनमा खुल्छ कि भन्ने कुरा हो। हामी बसेको एरिया चाहिँ यस्तो छ भने यहाँ चाहिँ एउटा पुलिस स्टेसन रहेछ। अनि हामी बसेको होटल चाहिँ मकालुवाला यहाँ छ। अनि यहाँको इन्भाइरोमेन्ट चाहिँ यस्तो रहेछ। अब हुस्सै नै हुस्सै यस्तो छ, केही देख्न पाइरहेको छैन। Let's see, अब एकछिन बस्छौँ, एकछिन बस्दाखेरि केही अलिकति राम्रो कुराहरू देखियो भने ठिक छ, होइन भने किस्मत होइन है, किस्मत पुस्तेको यस्तो गरेर। हाम्रो एक मित्र पनि उठिसक्नु भएको थियो र हामी रुमदेखि झ्यालबाट टक्क हेर्दाखेरि कस्तो खुलेको थियो भन्दै त ओभर खुलेको थियो।
ओभर। यहीँ नपाइकन आउन नपाइकन हुस्सुले पुरा ढाकेर।
कुदेर यहाँ आइसक्दा फेरि हुस्सो आइसक्यो। अनि केही हेर्न पाइन्छ जस्तो छैन। यता पछाडि सेक ऊ चोरी गयो, ऊ होइन ऊ के हो त्यो?
क्या ट्याच होइन।
मोमो हो
हामीहरूको गाउँमा त कस्तो हेर्नु भिरमा आइपुग्यो यार।
ए। अनि अलिक खुल्दै खुल्दै गयो क्या हो। अनि यता चाहिँ पुरै अब हिमाल देखिन्छ अरे, हेर्न पाइएन। अनि यो गुराँसको बोट, अब गुराँस फुल्ने सिजन त पक्कै होइन हामी आउने बेला, जति देखिन्छ यति नै हो सेक्रीवाला। ओए कस्तो लाग्यो तिमीलाई हिमाल हेरेर? यता हेर।
हौ कहाँ हुन्छ हौ दाइ, कहाँबाट बोल्दै हुन्छ हौ तपाईँ? हौ कहाँ हुन्छ हौ दाइ, कहाँबाट बोल्दै हुन्छ हौ तपाईँ?
कालो होइन दाजु, कालो छ, राति खोज्न गाह्रो छ।
ल म देख्दिनँ त ल। हौ दाजु कता हौ?
ओ कहाँतिर जाने हो? हामी डाँडामा जाने हो, हामी तिम्रो मुटुमा जाने हो होइन?
हामी कता जाने हो?
ल ठिक छ, यस्तै हो। अब फेरि यो हुस्सोले चाहिँ मारो हो। एकजना भुजा लिन गएको यहाँ माछा हेर्ने भन्दा खोइ भुजा खाँदै उतै बस्नु थाल्यो कि।
न त हिजो बेलुका देखियो न त अहिले
बेलुका त 9 बजे आउनेले कहाँबाट देख्नु, र पनि बिहान चाहिँ देखिन्छ कि भन्ने कुरा थियो। मे भइगयो नि। सेट।
ट्याङ्की भर्ने त्यसपछि जाने काम कडक काम कडक कम तडक भडक तडक भीम साबुन मिस्टर वाइट सरफ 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 काम देखा अनि बल बढ्छ तलब सलब।
छोरीको आफूले देख्दैन खाते कुनामा ठुस्स पातेको आइपुग्छ पैसा खोला नै बाढी बगाए जस्तो। त्यतै हो गन्जीमा के नै चाहिँ दिएको छ धेरै भए कोपीको सब्जी मासु ल्याए त कालेमा काटिदिन्थ्यो ल लुगेर खान्छ क्या चाटे खोइ बास्ना पनि कहिले केही नै आउँदैन।
कम तडक भडक तडक भीम साबुन मिस्टर वाइट सरफ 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 काम देखा अनि बल बढ्छ तलब सलब तलब सलब काम अनि दुःख व्यथा अलग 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 काम कडक।
हामीले चाहिँ यहाँ माछा हेर्नको लागि भुजालेर हालेको छौँ क्या। अनि माछा छेउमा जाने बित्तिकै भाग्छ क्या, मेन समस्या नि। बिस्तारै जानुपर्छ क्या माछा पनि बिस्तारै। ओहो यहाँ कुद्दैछ माछा, कत्रो यहाँनिर भुजा हालेको यत्रो माछा आउँछ भनेर आयो गइहाल्यो। पुरा बिस्तारै आएको र पनि थाहा पाइदियो यार यसले। आउँदैछ आउँदैछ। उयो दुइटा छ यहाँ, एउटा यहाँ कुद्दै छैन, एउटा यहाँ चाहिँ हुसे नभएको देखिन्थ्यो होला क्या सायद नि, हुसे नभएको देखिन्थ्यो होला क्या। ऊ आउँदैछ आउँदैछ आउँदैछ। यो कत्रो लामो फेरि हेर्नु न, ओए फेरि घुर्यो यार त्यो त। यहाँ आउँदैछ यो सेक्रिया अलिक खुलेको भए अलिक यस्तो है यहाँको वातावरण चाहिँ।
दामी आउँछ क्या दाइ टाइम ल्याप्स हाल्यो भने यस्तो के किनभने उडो उडै गरेको हुन्छ क्या फग, पुरै फग उडेर क्लियर भएको क्या।
यहाँनिर ए रनिङ हुन्छ। ऊ यहाँ छेउमा आएछ है, कस्तो यार नदेखेको यार यसले। म आँखाले चाहिँ देखिरहेको छु, क्यामेरामा देखेँ।
ल्यायो नि त।
अहिले चाहिँ 11 बज्यो, अनि 11 बजे नै हामी यहीँ कुदिरहेको छौँ, सिन हेर्ने चक्करमै बसिरहेको छौँ यहाँनिर। अहिले चाहिँ अलिकति यस्तै हो कि हो कि जस्तो चाहिँ यस्तो छ है भ्यू, सर्ट टक्क यस्तो छ। माथि चाहिँ हामी हेरि नसकिन्छ, तर पनि थोरै खुलेछ। ऊ परेको डाँडामा चाहिँ बाइक लाने कुरा भएर let's see के हुन्छ। जे होस् यत्तिको त धेरै देखिएको हो नि। वाह ओए खै सेक्री। ल अब हामी दुई केटाहरू त्यहाँ पुगिसक्यौँ, दुईवटा केटाहरू यता माथि माथि हिँड्दैछ डाँडा। अनि अब बाइक लिएर चढ्ने प्लान हुँदैछ। Let's see. 11:40 भइसक्यो, हामी निक्लिन लाग्यौँ। हामी अब यहाँ बाइक स्टार्ट तताउँदैछौँ, होटलबाट पनि निक्लिसक्यौँ। यस्तो छ हाम्रो मिटर है। ल अब हामी यहाँदेखि निस्किन्छौँ, बाटोतिर घुम्दै फिर्दै जान्छौँ। हामीले यहाँको भ्यू चाहिँ हेर्न पाइनौँ र पनि ठिक छ होइन।
भोलि हामी कति बेला पुगिन्छ दाइ घर?
भोलि हामी पुगिन्छ ट्याक्क।
कति बजे?
हामी आइपुग्यौँ यस्तो ठाउँमा, यस्तो ठाउँमा, यस्तो ठाउँमा, यस्तो ठाउँमा आइपुग्यौँ हामी। यस्तो छ माथि।
सूर्य त
यो चाहिँ ताप्लेजुङतिरबाट तल इलेक्ट्रिसिटी दिएको होला है। यस्तो ठाउँमा आएको छौँ। बाइक यहाँ बसिरहेको छ टक्क, चाबी नै निकालेको रहेन रहेछ। ल चाबी पनि निक्ल्यो। अब हुस्सोले गर्दा केही छैन। अब यो ओए लालीगुराँस फुल्ने समय भएको भए त यो सबै झ्याप्पै हुन्थ्यो होला नि
जो देखेँ यो सबै गुराँसको बोट हो नि, सबै यो बबाल।
सबै। ओए यता तलतिर सबै के गर्नु, यस्तै हो, तर पनि चिल छ, यस्तै हो। बाटो चाहिँ गाँड भएर फोटो खिच्नै नमिल्ने, भिडियोको एउटा केही नै यो अलिकति छ नि हो, यस्तै मात्रै त यत्रो यत्रो ढुङ्गा। अब सिन यहाँ आफैले यहीँ लाइभ हुँदा चाहिँ फिल मस्त फिल गरिरहेको छ भने हामी चाहिँ अब सर्टकट हान्न आँटेको, यहाँ
कहाँनिर चाहिँ यो उयो छ भने अलिकति ओह्रालो छ, त्यहाँ चाहिँ बाटो राम्रो छैन, अरू त सबै यस्तो सोरिङ तर योभन्दा सानो।
सर्टकट हान्न आँटेको। सो ढिलो नगरौँ।
पानी परिरहेको छ नि त,
आमामा हुस्सो फेरि आयो, हुरुरु बवाल चाहिँ बवाल। अब केही
दोहोऱ्याउँदै जाउँला नि त, यता यता पुग्नु भने यता छिटो पुगिन्छ नि त।
खिच्नै पाएको छैन, केही गर्नै पाएको छैन।
अनि यता 3 घन्टा जानुभन्दा यता त पुगिन्छ 1 घन्टामा त यता पुगिन्छ नि त सर।
अब हेरौँ, बाटो कन्फ्युज भइरहेको छ, हेरौँ के हुन्छ। बाटो फेरि चिप्लो बाटो, कस्तो चिप्लेको है हारिजन, कस्तो चिप्लेको यो रोड क्या
कसको चिप्लो हुन्छ नि तपाईँको पो गुटी।
बाटो यस्तो छ। मारेको त बाटो।
केरा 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 लानु लान्न म भयो लाउनु। यो त उग्र छ यार दाइ, कसम त्यो भन्दा नि।
बाटो त पुरै पिच रहेछ यार, यो त यार पुरा पिच पऱ्यो यार यो त झन् नयाँ बाटो आएको अरे।
लगिदिउँ।
हँ?
लगिदिउँ।
अनि सक्दैन र, सकिहाल्छ। केटाहरू त अझै आएको छैन।
ल सेल्फी।
हँ?
ब्याट्री बस्यो क्या हो?
यस्तो छ है, क्यामेरामा देखेको छैन। पछाडि केटाहरू काम्दै हुनुहुन्छ, हामी काम्दै जाँदैछौँ होइन।
राइडर।
मारो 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 मारो, बाटो देखेर मारो। पछाडि इज्जत छ हाम्रो यहाँ, चिप्लो बाटो, आफ्नो बाटो तप्ली तप्ली त चिप्लिन्छ र पनि कुदाउनु सकेको छैन यो ठाउँमा। हामी यस्तै छ पनि
अब त राम्रै छ नि त उयो तलबाट जाउँ।
दाइ तपाईँको पाँच थर फिदिम भन्छ नि, यो पारिपट्टिको उतापट्टिको।
फिदिम?
अँ।
ए पारै?
अँ, उतापट्टिको पारी।
फिदिम।
हजुर।
आम्मामा, हामी यत्रो टपमा पो छौँ फिदिम भन्दा।
हामी यस्तो यस्तो ठाउँमा आइसकेको छौँ। यसरी हाम्रो यहाँ पानी सानी पनि खाइसक्यौँ होइन।
यहाँ चाहिँ हाल साथी यो अगाडि राख्छु नि त तिमीले।
बाइक यहाँ अड्किरहेको छ, बाटो यस्तै हो होइन। अघि यहाँ देखिँदै थियो, अहिले फेरि ड्याममै बन्द भयो। यहाँ पर अलिअलि के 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 देखिँदैछ। यस्तो ठाउँमा हामी आइपुग्यौँ। अब कस्तो कस्तो ठाउँमा पुग्छौँ, let's see. बाटो चाहिँ यस्तो छ, बाटो खिच्नै सकिँदैन यार।
पुरै छोड्दा नि हातको कन्ट्रोल छ, बाइकले ओभरलोड हुन्छ क्या। स्पिडमा
के भयो?
हाई अल्टिट्युडमा चाहिँ हुन्छ। अहिले कन्याम जानु पऱ्यो भने टालिन्छ, अनि पर्ने माथि जाने। अब पक पक कस्तो
आम्मो, बाटो।
कस्तो गर्दा दिमाग हल्लिसक्यो सिधै।
बाटो। हामी चाहिँ आउँदा आउँदा यस्तो ठाउँमा आइपुग्यौँ होइन। हामीले पढ्ने स्कुल कलेज कस्तो थियो, तर यो ठाउँमा भएको स्कुल हेर्ने एकचोटि हेर्ने हो, हेर्नु स्कुल,
दाइ जानु न यार,
यहाँ हेर्नु स्कुल, श्री हर्क आधारभूत विद्यालय, के चुच्चे ढुङ्गा मोरङ।
डरै लाग्दो छ यार।
मोरङ के लेखेको छ यसमा?
मराङ हो मराङ।
मोराङ, ए मोराहाङ रहेछ, मोराहाङ, मोराङ 2 तेह्रथुम। यस्तो छ भने
डरै लाग्दो छ टोइलेट पनि।
टोइलेट खतरा छ।
जानु
यो स्कुल नलाग्ने स्कुल होला नि?
लाग्छ नि, मान्छेहरूको पाइला त छ।
हँ?
यो पानी खानु त हुँदैन होला नि।
खोइ नखाऊ होला, लाग्दैन होला हौ। यस्तो छ, यस्तो छ स्कुलकै। टोइलेट कस्तो छ अरे टोइलेट? यहाँको टोइलेट हेर्न जाउँ हामी।
सर्पले
अबुई,
अलिक भित्र बसेर हेर्नु न, अलिक भित्र जानु न, अलिक भित्र।
हँ? ओए यस्तो टोइलेटमा कसरी टोइलेट गर्नु? हत, डर लाग्यो मलाई त, डर लाग्यो my lot. अब मुखसुख धुन्छु मर्छु अनि त्यस पछाडि भाइ आउन। यहाँ पानी सर आइरहेको छ कता कताबाट, पानी ननस्टप आउँदैछ। मुखसुख धुउँ अब। पानी चाहिँ चिसो है बाबा, खाना मिल्ने रहेछ, सफा छ पानी। पानी त ननस्टप आउँदो रहेछ त यार। यो स्कुल चाहिँ कसले पढाउँछ, कतिसम्म पढाउँछ, के हो यो यार? बन्द होला यो स्कुल सायद, त्यस्तो लाग्यो मलाई, बन्द नै हो पक्का होइन। त्यो माथि चढौँ। चढौँ, बाइक चाहिँ यहाँ राखेको छ, केटाहरू यहाँ बसिरहेको थिएँ। मारो ठाउँ।
पनि नसक्ने भइरहेको अवस्थामा अहिले 3 कति बज्यो, 3:30 4 बजे है, 4 बजिसक्यो। हामी 4 बजी चाहिँ मोराहाङ कि मोराङ के अरे भाइ नाम, मोराङ भन्ने ठाउँमा आइसकेर है खाना आइसकेको छ।
मोराहाङ।
अब हामी यहाँ बोल्ने गर्ने अवस्थामा छैनौँ, सो खाना खानतिर लाग्छौँ। अहिले चाहिँ 8 जस्तो बज्यो। अनि हाम्रो मोबाइल स्विच अफ भएकोले गर्दाखेरि बाटोको केही खिच्न पाइएन। हाम्रो यहाँ दोस्तको रबिनको पनि गाउँ ठाउँ टक्क घुम्यो अरे, त्यति बेला चाहिँ खासै रेकर्ड गर्न पाइएन, मोबाइल डेड थियो। अनि अहिले चाहिँ हामी कुन ठाउँमा बसिरहेको छौँ अरे दोस्त? हो कहाँ बसिरहेको छौँ अरे? म्याङ्लुङ भन्ने फेरि त्यहाँ आएर बसिरहेको छौँ भने आज चाहिँ डे 2 हो। अब यहाँनिर फ्रेस हुनको लागि हामी होटलमा बसिरहेको। अब भोलितिर हामी घर निस्किन्छौँ होला। अनि त्यस पछाडि यहाँ ब्रस भर्खरै हुँदैछ है।
ल्याङलुङ गर्नु गएको छैन। त्यो ठाउँमा त पुरा शुद्ध पाउँदैन र। ओल्ड सोधेको यहाँ त पाउँदैन भनेर त्यो बाँस दाँत पढाउँछ बाँस।
अनि त्यस पछाडि अब हामी चाहिँ यहाँदेखि खानासाना खाना अनि घरदेखि एकछिन निस्किने कुरा गरिरहेको छौँ भने let's see. आजको डे 2 पनि रमाइलो, एक रटी रमाइलो भयो है। भाइ रटी रमाइलो भन्नुपर्छ है आजको दुइटै क्या रटी रमाइलो।
हजुर
अनि त्यस पछाडि अब हामी
रटी रमाइलो भयो है दिनभरि।
त्यही हो। अब अहिले हामी
भिडियोमा हेरिरहनु भएको छ होला त बाटो कस्तो छ देख्नुभयो होला होइन।
अलिअलि होइन, अलिअलि देख्नुभयो होला बाटो कस्तो छ भनेर। आजको डे 2 पनि यस्तै यस्तै नै भइरहेछ। अब हेरौँ न, खानासाना खानहरू पनि गइन्छ। अब अहिले फ्रेस सेस भएर एकछिन रेस्ट गर्ने कुरा पनि भइरहेछ। त्यही हो, यस्तै होइन आदिको कुरा।
अब अगाडि घबरेट दिँदै गर्छ।
अगाडि घबरेट दिँदै गर्छौँ। हामी चाहिँ अहिले बेलुका टक्क सोधेको छौँ, यो के हो ठाउँको नाम सोध्दै म्याङ्लुङको ट्याक्क बस स्ट्यान्ड जस्तो ठाउँमा आउँदाखेरि चाहिँ कोही छैन मान्छे, 9 पनि बजेको छैन, कोही नै छैन मान्छे। तर यहाँको मेन दामी कुरा चाहिँ यहाँ छ बिरालो। ओए कस्तो सेक्युर देखेको हेर न, ओए बब्बाल देखेको छ। अब हामी यहाँदेखि कोही मान्छे पनि छैन, केही पनि छैन, अँध्यारो छ, गाडाङ गुडुङ, सिधै हामी रुम नै जान्छौँ। अब त्यही हो, के देखाउनु, केही छैन, केही छैन नि होइन। कान्छ केही छ हामीलाई देखाउनु पर्ने यहाँ।
केही छैन, यति जे देखाउनु थियो सबै देखाइसक्यो। देखाउने चिजहरू।
हाई। आज चाहिँ हामी म्याङ्लुङ तेह्रथुम भन्ने ठाउँमा छौँ हामी। अनि अब खानासाना आइसक्यो, खानासाना खान्छौँ ओर्छौँ, अनि त्यस पछाडि रुमतिर जान्छौँ।
फुन्चुलिङ हो ताप्लेजुङ, ताप्लेजुङ जिल्ला फुन्चुलिङ चौर भयो क्या।
अब धेरै भिडियो सिडियो बनाएको छैन, खाना चाहिँ टक्क आइसकेको छ, खाना आइसकेको छ। अब खानासाना खान्छौँ ओर्छौँ, अनि त्यस पछाडि सिधै कोल्टे होला सायद। खाना खाँदा चाहिँ आज रेकर्ड हुँदैन।